सोनाले यति बेलै यो राष्ट्रिय स्तरको सम्मेलन आयोजना गर्दैछ। टुरिज्ममा चाहिँ कहाँनिर लिङ्केज छ यसको?
टुरिज्ममा चाहिँ अब पर्यटकीय व्यवसाय, पर्यटकहरू बाहिरबाट आउँछन्, उनीहरूले घुम्न आउने भनेको एउटा नेचुरल टुरिज्म एउटा भयो, अर्को चाहिँ हाम्रो कल्चर बुझ्न आउने भयो। हाम्रो आफ्नै मौलिकता चाहिँ झल्किनुपर्छ होला, जुन हाम्रो चाहिँ भक्तपुर दरबार स्क्वायरमा गयो भने हामीले कुनै लेभलमा देख्न पाइएला होइन। त्यसै गरी हाम्रो चाहिँ भौगोलिक हिसाबको चाहिँ विविधताहरू छ नि, हाम्रो विभिन्न जात जातिहरू बस्ने र जोग्राफिकल टेरेन पनि फरक फरक छ।
इन्टरनेसनल जुन प्र्याक्टिसहरू छन्, टेक्नोलोजीहरू छन्, त्यस्ता कुराहरूलाई हाम्रो सरकारले एडप्ट गर्ने अवस्था चाहिँ यो सम्मेलनबाट बन्छ।
अवश्य पनि यसले केही न केही चाहिँ बाटो दिन्छ होला जस्तो लाग्छ मलाई। हामी आफूमा पनि विकास गर्छ त्यो चिज। यसले चाहिँ अब जुन स्टेक होल्डर हुन्छ नि, जस्तै गभर्मेन्टदेखि लिएर एउटा टुरिज्म इन्टरप्रेनर्सहरू भयो, अनि हामीसँग त्यहाँ विभिन्न कन्ट्र्याक्टरहरू पनि आउनुहुन्छ, बिजनेसम्यान पनि आउनुहुन्छ त्यो ठाउँमा गएर। यसले चाहिँ एउटा नयाँ सोच चाहिँ को विकास गर्छ कि एउटा बाटो चाहिँ खुलाउँछ कि जस्तो लाग्छ।
हाम्रो भूमिका कहाँनिर छ भन्ने चाहिँ त्यो पाटोमा लाग्ने हो। त्यसैको एउटा चाहिँ जनमानसलाई अलिकति सचेत गराउने एउटा बाटो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन प्र्याक्टिस भइरहेको छ त्यो प्र्याक्टिसबाट पनि हामीले चाहिँ एउटा चाहिँ मान्छेले कसरी बुझ्छ त भन्ने बाटोमा सोच्ने हो भने यस्तो कुराहरू गऱ्यो भने चाहिँ यसले अलि मान्छेले पत्याउने बाटो चाहिँ बन्छ कि।